डिजिजको अरू अरू पनि केही नामहरू छन्, जस्तो कि यसको नाम चाहिँ के छ भने ब्ल्याक सिकनेस है। कालाजार डिजिजको केही अरू अरू नाम छ ब्ल्याक सिकनेस। कालाजार भएको बिरामीको चाहिँ छालाको रङ हेर्ने हो भने बिरामीको चाहिँ ब्ल्याक कलरको पिगमेन्टेसन आउँछ र यसलाई ब्ल्याक सिकनेस भनेर पनि भन्छ, अथवा अर्को नाम कालाजारलाई चाहिँ ब्ल्याक फिभर भनेर पनि चिनिन्छ, ठिक छ। त्यस्तै डमडम फिभर भनेर पनि चिनिन्छ, ठिक छ। र अर्को नाम चाहिँ यसको मेन चाहिँ के त भन्दा भिसरल लेस्मेनियासिस भनेर पनि यो कालाजारलाई चाहिँ चिनिन्छ। जसमा भिसरल भनेको चाहिँ के हो भने अङ्ग है त, अर्गेनमा। कालाजार दुई प्रकारको हुन्छ, एउटा भिसरल लेस्मेनियासिस र अर्को चाहिँ क्युटेनियस हुन्छ। र सबभन्दा बढी चाहिँ भिसरल अङ्गमा असर गर्छ, जस्तो कि लिभर, स्प्लिन, बोन म्यारो हैन। त्यस कारणले गर्दाखेरि यसलाई भिसरल लेस्मेनियासिस भनेर चाहिँ भनिन्छ, ठिक छ। कालाजार भनेर पनि अर्को नामले चाहिँ चिनिन्छ है। अब हामी कुरा गर्छौँ कि कालाजार एउटा के हो त भन्दा सरुवा रोग हो, भेक्टर बर्न डिजिज हो हैन। अब भेक्टर बर्न डिजिज भएकोले यसको मोड अफ ट्रान्समिसन एक व्यक्तिबाट अर्को व्यक्तिमा कुन भेक्टरले चाहिँ सार्ने मुख्य भूमिका चाहिँ यसमा रहन्छ त भन्दा स्यान्ड फ्लाई है। धेरै इम्पोर्टेन्ट, इक्जाममा यो पास्ट इयर्स क्वेसनहरूमा सोधेको छ कि कुन भेक्टरले गर्दाखेरि, कुन भेक्टरले यो कालाजार डिजिजलाई चाहिँ ट्रान्समिसन गर्छ भन्दाखेरि यसको चाहिँ भेक्टरको नाम हो स्यान्ड फ्लाई, ठिक छ। र स्यान्ड फ्लाईमा पनि कुन त एउटा प्रजाति भनेको फ्लेबोटोमस है त, फ्लेबोटोमस अर्जेन्टिपस, ठीक छ। जस्ट स्यान्ड फ्लाई भनेर हामी बुझ्यो भने भइहाल्छ। त एउटा मोड अफ ट्रान्समिसन भनेको स्यान्ड फ्लाईको बाइटबाट हुन्छ। कुनै व्यक्ति कालाजारको बिरामीको डायग्नोस्ड केस हो, त्यो व्यक्तिको ब्लड यदि अरू व्यक्तिमा ब्लड ट्रान्सफ्युजन गर्यो भने पनि के हुन्छ त, अरू व्यक्तिमा चाहिँ सर्न सक्छ। त एउटा मोड अफ ट्रान्समिसन भनेको ब्लड ट्रान्सफ्युजन हुन्छ, ठिक छ। त्यस्तै केही इन्फेक्टेड सिरिन्जहरूको माध्यमबाट, सिरिन्जेस अथवा निडलको माध्यमबाट पनि एचआइभी सरे जस्तै यो कालाजार चाहिँ सरेको पाइएको छ, ठिक छ। अर्को भनेको के त भन्दा contamination with wound, contamination with wound, यो छालाको सम्पर्कमा विशेष गरेर कालाजार चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ के त भने भिसरल लेस्मेनियासिस, यहाँनिर जुन कुरा गर्यो नि भिसरल लेस्मेनियासिस भनेको अङ्गमा असर गर्ने, विशेष गरेर बोन म्यारो, लिभर अनि एस्प्लिन हैन, यस्तोमा असर गर्ने कालाजारलाई चाहिँ भिसरल लेस्मेनियासिस भनिन्छ। कुनै कालाजार कस्तो हुन्छ भने त्यसले म्युकोक्युटानियस टिस्युमा, स्किनमा, कनेक्टिभ टिस्युहरूमा पनि असर गर्ने हुन्छ, त्यसलाई क्युटानियस लेस्मेनियासिस भन्छ है। र यो जुन मोड अफ ट्रान्समिसन यहाँ देखिराख्नु भएको छ कन्टामिनेसन विथ वुन्ड, यो भनेको तपाईँको क्युटानियस लेस्मेनियासिस यसबाट चाहिँ सर्छ है। कहिलेकाहीँ इक्जाममा तपाईँको सोध्न सक्छ यसबाट कस्तो प्रकारको क्वेसन भने the mode of transmission of leprosy भनेर सोधिराखेको छ भने हामीले यो सबै अप्सन दिएको छ र अल अप्सन दिएको छ भने हामी अल सेलेक्ट गर्नुपर्छ है। तर कहिलेकाहीँ मोस्ट कमन भनेर चाहिँ सोध्छ है त। Most common Most common mode of transmission, most common mode of transmission of leishmaniasis, leishmaniasis भनेर चाहिँ सोध्छ कि लेसमेनियासिसको most common mode of transmission भनेको चाहिँ के हो त भन्दाखेरि यसमा हामीले भेक्टर स्यान्ड फ्लाई भनेर चाहिँ सेलेक्ट गर्नुपर्छ है त। किनभने इन्फेक्टेड स्यान्ड फ्लाई भेक्टरको बाइटबाट सबभन्दा बढी सरेको चाहिँ देखिएको पाइएको छ है त। सो प्रश्न दुई तरिकाले आउन सक्छ यसबाट। एउटा चाहिँ मोड अफ ट्रान्समिसन भनेर यो सबै अप्सनमा दिन सक्छ, स्यान्ड फ्लाई, ब्लड ट्रान्सफ्युजन, सिरिन्जेस र contamination with wind and all। यस्तो अप्सन दियो भने हामीले अल सेलेक्ट गर्नु पर्यो। तर मोस्ट कमन भनेर चाहिँ सोध्यो भने सबभन्दा बढी कुन चाहिँ रुटबाट सरेको देखिन्छ त कालाजर, यस्तो एन्सरमा हामीले स्यान्ड फ्लाई भनेर सिलेक्ट गर्नु चाहिँ पर्छ। ठिक छ। अब हामी कुरा गरौँ कि यो कालाजरको पोजिटिभ एजेन्ट चाहिँ के हो त। कालाजर एउटा सरुवा रोग हो, यसको पोजिटिभ एजेन्ट चाहिँ के हो त भन्दा यसको पोजिटिभ एजेन्टको नाम हो लेसमेनिया डोनाभानी। लेसमेनिया डोनाभानी यो भनेको चाहिँ के हो त? यो भनेको प्रोटोजोआ हो है। यो भनेको प्रोटोजोआ ग्रुपको चाहिँ माइक्रो अर्ग्यानिजम हो है, लेसमेनिया डोनाभानी। ठिक छ। त पोजिटिभ एजेन्ट भनेर सोध्यो भने हामीले लेसमेनिया डोनोभानी हैन। र लेसमेनिया डोनोभानी कस्तो प्रकारको माइक्रो अर्ग्यानिजम हो भने यसको एन्सर चाहिँ के हुन्छ त? प्रोटोजोआ है त, प्रोटोजोआ। ठिक छ। अब प्रोटोजोआ चाहिँ भइसकेपछि कालाजार कस्तो प्रकारको रोग हो है? अब क्वेसन आउन सक्छ यसबाट कि कालाजार इज है, कालाजार इज अनि बिचमा स्पेस दिन्छ अनि तपाईँको डिजिज, कालाजार कस्तो प्रकारको रोग हो भनेर इक्जाममा आउँछ है। अप्सनमा दिन्छ कि यो ब्याक्टेरियल हो कि यो चाहिँ प्रोटोजोअल हो कि यो चाहिँ फङ्गल हो कि अथवा यो चाहिँ भाइरल हो हैन। यस्तो प्रकारको तपाईँको के भन्छ भने इक्जाममा अप्सनहरू दिन्छ है त। ल अब सबैजनाले भन्नुहोस् त कालाजार चाहिँ कस्तो प्रकारको रोग होला त? ल क्वेसनमा छ कालाजार कस्तो प्रकारको रोग हो, ब्याक्टेरियल हो कि प्रोटोजोअल हो कि फङ्गल हो कि भाइरल हो? ओके, सबैजनालाई राइट एन्सर दिनुभएको छ। Kala-azar is the protozoal disease है, किनभने यसको micro organism Leishmania donovani protozoal disease हो। ओके, क्लिनिकल फिचर्स ठिक छ, के के साइन एन्ड सिम्टम्स चाहिँ आउँछन् कालाजारको बिरामीमा, कस्तो कस्तो क्लिनिकल फिचरहरू चाहिँ आउँछन् त? इन्फेक्सियस डिजिज हो, प्रोटोजोअल डिजिज हो, यसमा पनि फिभर आउँछ, याद गर्नुहोला। फिभरको ड्युरेसन मोर देन 2 विक्स हुन्छ। यस्तोमा कोही कोही बिरामीलाई चाहिँ ज्वरो चाहिँ 2 हप्ताभन्दा बढी आउँछ, कुनै कुनै पेसेन्टमा 1 महिनाभन्दा बढी चाहिँ ज्वरो जान्छ कालाजारको बिरामीमा। ठिक छ। वेट लस हुन्छ, तौल चाहिँ घट्छ। त्यस्तै बिरामीको फिजिकल इक्जामिनेसन गर्दाखेरि एस्प्लिनोमेगाली चाहिँ हुन्छ। एस्प्लिनोमेगाली भनेको enlargement of spleen, enlargement of spleen। हाम्रो बडीमा रेटिकुलो इन्डोथेलियल सिस्टममा हामीले एस्प्लिन पढ्छौँ, त्यो एस्प्लिनको चाहिँ साइज चाहिँ के हुन्छ त? बढ्छ। ओके, त कालाजरमा मेन कार्डिनल फिचर्स देखा पर्ने भनेको फिभर, एस्प्लिनोमेगाली र अर्को चाहिँ हेपाटोमेगाली। ठिक छ। यसको साथसाथै यसको साथसाथै स्प्लिनोमेगालीको साथसाथै अरू के आउँछ त? हेपाटोमेगाली पनि आउँछ। स्प्लिनोमेगाली एन्ड हेपाटोमेगाली, लिभरको साइज बढेको देखा पर्नु, त्यस्तै अरू के त एनेमिया है। त क्लिनिकल फिचर अफ कालाजार, ठिक छ। र कालाजारमा सबभन्दा बढी चाहिँ देखा पर्ने बिरामीलाई क्लिनिकल फिचरमा दुईटा चाहिँ है, यी सबै मध्ये सबभन्दा बढी देखा पर्ने भनेको एउटा फिभर र अर्को चाहिँ के त भन्दा एस्प्लिनोमेगाली, ठिक छ। यदि कुनै बिरामीलाई क्रोनिक फिभर छ, 2 हप्ताभन्दा बढी ज्वरो आइराखेको छ र त्यसको साथसाथै स्प्लिनोमेगाली छ भने त्यसलाई हामीले कालाजार भनेर चाहिँ डायग्नोसिस गर्नुपर्छ, टेस्ट गराउनुपर्छ त्यसको लागि, ठिक छ। यसको साथसाथै बिरामीमा अरू अरू पनि क्लिनिकल फिचरहरू आउँछ, जस्तो कि कालाजार भयो भने बिरामीको स्किनको हामीले कलर हेर्ने हो भने अलिकति ब्ल्याक कलरको डार्क एपियरेन्स हुन्छ, ठिक छ। त डार्कनेस अफ कहाँ कहाँ त फेसमा, त्यसको हात खुट्टामा, लिम्बमा पनि कालो कलरको चाहिँ देखा चाहिँ पर्छ। त्यसको साथसाथै कालाजारको बिरामीमा विभिन्न लिम्फ नोडहरू, ठिक छ, लिम्फ नोडहरू पनि के हुन्छ त इन्लार्ज हुन्छ, जसलाई हामीले लिम्फ एडिनोप्याथी भनेर पनि भन्छौँ, लिम्फ एडिनोप्याथी हुन्छ, ठिक छ। ल्युकोपेनिया पनि हुन्छ, ल्युकोपेनिया, ठिक छ। ल्युकोपेनिया भन्नाले के बुझ्नुहुन्छ हजुरहरू भन्नुहोस् त, एनी आइडिया कसैलाई? ल्युकोपेनिया भनेको चाहिँ के बुझ्नुहुन्छ ल भन्नुहोस् त, मैले यहाँ लेखी पनि सकेँ। ल्युकोसाइटोसिस भन्यो भने चाहिँ डब्लुबिसी काउन्ट बढ्नुलाई चाहिँ हामीले ल्युकोसाइटोसिस भन्छौँ है। तर ल्युकोपेनिया भनेको डब्लुबिसीको चाहिँ के त भने त्यसको डब्लुबिसी काउन्ट घट्नुलाई चाहिँ हामी के भन्छौँ त ल्युकोपेनिया भनेर चाहिँ भन्छौँ। ओके, ल डब्लुबिसी घट्नुलाई यी सबै क्लिनिकलहरू चाहिँ केमा देखा पर्छ त? यी सबै क्लिनिकल फिचरहरू कालाजार बिरामीमा चाहिँ देखा पर्छ। ओके, ल अब कालाजार डायग्नोसिस गर्नको लागि इन्भेस्टिगेसन चाहिँ के गरिन्छ त है त? इन्भेस्टिगेसन के गरिन्छ त? ठिक छ। इन्भेस्टिगेसनमा एउटा इन्भेस्टिगेसनको नाम हो के भने एल्डिहाइड टेस्ट, ठिक छ। एल्डिहाइड टेस्ट, ठिक छ। एउटा इन्भेस्टिगेसन हो एल्डिहाइड टेस्ट, ठिक छ। एल्डिहाइड टेस्ट स्क्रिनिङ टेस्टको लागि, ठिक छ। स्क्रिनिङ टेस्ट भनेको फिल्डमा गएर ऱ्यान्डमली जाँच गर्नको लागि चाहिँ यो जाँच गरिन्छ, एल्डिहाइड टेस्ट, स्क्रिनिङ टेस्ट हो एउटा यो, ठिक छ। अर्को एउटा जाँच हुन्छ RK39, RK39 test हो एउटा, ठिक छ। यो RK39 कालाजारको लागि चाहिँ कन्फर्मेटरी टेस्ट, ठिक छ। स्क्रिनिङ टेस्ट भन्यो भने चाहिँ हामीले एल्डिहाइड टेस्ट भन्छौँ र कालाजार डायग्नोसिस गर्नको लागि कुन टेस्ट गरिन्छ भने RK39 भनेर चाहिँ हामीले भन्छौँ, ठिक छ। ल अब हामी कुरा गरौँ यसको इम्पोर्टेन्ट ट्रिटमेन्ट गाइडलाइन्स। नेपाल सरकारको इडिसिडीले लेटेस्ट ल्याएको गाइडलाइन्समा ट्रिटमेन्टको चोइस अफ ड्रग भनेको चाहिँ के हुन्छ भने चोइस अफ ड्रग भनेको लाइपोजोमल एम्फोटेरिसिन बी, जसलाई सर्ट टर्ममा LAM भनेर चाहिँ लेखिन्छ, लाम। ओके, चोइस अफ ड्रग भनेको लाइपोजोमल एम्फोटेरिसिन बी, लाम है। तपाईहरुलाई थाहा छ यो लाम भनेको इन्जेक्सन फर्ममा आउँछ कि ट्याब्लेट फर्ममा आउँछ? एनी आइडिया कसैलाई छ? मेसेज गर्नुस् त। कसैलाई थाहा छ यो लाम भनेको इन्जेक्सन फर्ममा हुन्छ कि ट्याब्लेट खुवाउने हो कालाजरको बिरामीको ट्रिटमेन्ट गर्दाखेरि? ओके, थाहा रहेछ धेरैजनालाई। लाइपोजोमल एम्फोटेरिसिन बी तपाईँको केमा आउँछ भने यो चाहिँ इन्जेक्सन फर्ममा आउँछ, ठिक छ, पाउडरमा हुन्छ र यसलाई चाहिँ डिस्टिल वाटरले डाइल्युट गरेर 100 ml मा है त, 100 ml normal स्लाइनको इन्फ्युजनमा चाहिँ के गर्नुपर्छ त, दिनु चाहिँ पर्छ। सो यो लाइपोजोमल एम्फोटेरिसिन बी कुन फर्ममा आउने रहेछ त भने इन्जेक्सन फर्ममा आउँछ, ट्याब्लेटमा होइन। ल मुनाजी, इन्जेक्सनमा मात्र पाउँछ, ट्याब्लेटमा होइन। ल, र यसलाई दिने तरिका चाहिँ के हो भने 100 ml एनएसमा इन्फ्युजन गरेर अनि त्यसपछि स्लो आइभी है त, स्लो आइभी कम्तीमा 15 मिनट्स भित्रमा चाहिँ दिनु चाहिँ पर्छ है। हाम्रो उसमा चाहिँ यो लाम भन्ने इन्जेक्सनमा आउँछ है त। जो स्लो दिनुपर्छ, स्लो दिनुपर्छ है, स्लो आइभी दिनुपर्छ। अब 30 देखि 1 घन्टासम्म पनि मिल्छ, जो स्लो दिनुपर्छ भने हामी बुझ्नु पर्यो। र लामलाई चाहिँ है त, यो लिपोजोमल एम्फोटेरिसिन बी भनेको चाहिँ के छ त भन्दा liposomal amphotericin B first line है, फर्स्ट लाइन ड्रग अफ कालाजार, कालाजारको चाहिँ फर्स्ट लाइन औषधि हो, ठिक छ। अब रह्यो कुरा कि ओरल फर्ममा, ठिक छ, ओरल फर्ममा चाहिँ कालाजारको एउटा मेडिसिन आउँछ जसको नाम छ मेल्टिफोसिन। ओरल फर्ममा आउने एन्टी कालाजार मेडिसिन मेल्टिफोसिन हो र यो चाहिँ न्युली एडेड मेडिसिन हो, कालाजारमा चाहिँ नयाँ आएको मेडिसिन हो। र कुन फर्ममा चाहिँ यो हुन्छ त, ट्याब्लेट फर्ममा हुन्छ कि इन्जेक्सन फर्ममा हुन्छ? यो भनेको डोजेस फर्म यसको ट्याब्लेटमा हुन्छ, ठिक छ। यसको डोजेस फर्म भनेको चाहिँ के हुन्छ त, ट्याब्लेटमा हुन्छ। ल अब चाहिँ हामी कुरा गरौँ कि यो टाइप्स, कालाजारको के चाहिँ केही टाइप्स हुन्छ है। एउटा चाहिँ के हुन्छ भने सबभन्दा बढी हैन, कालाजारको पनि थरी थरीको टाइप हुन्छ, ठिक छ। सबैभन्दा बढी देखा पर्ने कालाजार भनेको चाहिँ भिसरल लेस्मेनियासिस है। सबभन्दा बढी देखा पर्ने भनेको के रहेछ त? भिसरल लेस्मेनियासिस, भिसरल लेस्मेनियासिस, ठिक छ। अब भिसरल भनेको सबैले थाहा पाइ नै सक्नुभयो होला। अर्गेनमा हुने कालाजरलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई चाहिँ हामीले भिसरल लेस्मेनियासिस भनेर चाहिँ भन्छौँ, ठिक छ। सबैभन्दा बढी कुन चाहिँ कालाजरको रूप हुन्छ, कुन चाहिँ टाइप हुन्छ भनेर यदि भन्यो भने भिसरल लेस्मेनियासिस हो है। त visceral leishmaniasis is most common, visceral leishmaniasis is most common form of kala-azar है। कालाजरको टाइप हुन्छ, एउटा भिसरल लेस्मेनियासिस हुन्छ, अर्को भनेको क्युटेनियस हुन्छ र अर्को भनेको डर्मल हुन्छ। डर्मल भनेको जस्ट छालामा चाहिँ हुन्छ है त। सबभन्दा बढी कुन प्रकारको लेस्मेनियासिस हुन्छ भने भिसरल लेस्मेनियासिस हुन्छ है। ल, भिसरल लेस्मेनियासिसको दुईवटा मेन फिचर्स हजुरहरूले कमेन्टमा गर्नुहोस् त। भिसरल लेस्मेनियासिस सबभन्दा बढी हुन्छ होइन, अनि यसको दुईवटा फिचर्सहरू मैले के के अघि भनेको त्यो भन्नुहोस् त सबैजनाले। ओके, धेरैले भन्नुभयो है। Fever, splenomegaly, anaemia, chronic fever भन्नु होला है, फिभर मात्र होइन। More than 15 days fever with splenomegaly, anemia र darkening of the skin, at least यति याद भयो भने हामीले के बुझ्यौँ त? भिसरल लेस्मेनियासिस हो भनेर चाहिँ बुझ्यौँ। ओके, अब अलिकति हामी यो ट्रिटमेन्ट अघि माथि पढ्दै थियौँ नि, यसबाट एक दुईजनाले क्वेसन अराइज गर्नुभएको थियो। यो लाम भनेको जुन छ नि, लाइपोजोमल एम्फोटेरिसिन बी छ नि, यसमा यति पनि कन्फ्युजन नहुनु होला है। Liposomal amphotericin B is only injectable form, यो इन्जेक्सनमा मात्र आउँछ है, ट्याब्लेटमा हुँदैन। र यसलाई चाहिँ स्लो आइभी दिनुपर्छ, ठिक छ। र यो सबैभन्दा चोइस अफ ड्रग र फर्स्ट लाइन ड्रग अफ कालाजार हो, फर्स्ट लाइन ड्रग हो कालाजारको। र पोइन्ट टु बी रिमेम्बर कि यो लाइपोजोमल एम्फोटेरिसिन बी भनेको तपाईँको सिङ्गल डोज हो है, एक डोज मात्र हुन्छ, ठिक छ। एउटा क्वेसन थियो मिल्टिफोसिनबाट पनि। मिल्टिफोसिन भनेको चाहिँ के रहेछ त भने मिल्टिफोसिन भनेको मुखबाट खाने कालाजारको चाहिँ औषधि हो, जुन चाहिँ नयाँ भर्खर भर्खर आएको औषधि मानिन्छ कालाजारको उपचारमा लाइपोजोमल एम्फोटेरिसिन बी पछि। र यसको चाहिँ 28 डेज कोर्स हुन्छ। यो मुखबाट खाने जुन मिल्टी कस्तो घाँटी खसखस भएर म्युट भइरहेको छु ल म। मिल्टिफोसिन भनेको तपाईँको 28 डेजको कोर्स हो होइन।
र यो चाहिँ कालाजरको उपचारमा चाहिँ प्रयोग हुने एन्टिप्रोटोजोल मेडिसिन हो। 50 mg को ट्याब्लेटमा आउँछ, ठिक छ। एडल्टलाई चाहिँ यो 50 mg BD चलाइन्छ, ठिक छ। 50 mg BD हुन्छ। चाइल्ड डोज मलाई याद भएन, त्यसको फार्मेसीमै हेर्नुपर्छ। हामीले जस्ट बुझ्नु पर्यो कि ओरल एन्टिप्रोटोजोल मेडिसिन कुन हो भनेर त मेल्टिफोसिन। कति दिनको चाहिँ यो उपचार अवधि हुन्छ मेल्टिफोसिनबाट भने 28 डेज हुन्छ। र एडल्ट डोज भनेको चाहिँ के रहेछ त? 50 mg BD यसको एडल्ट डोज रहेछ है। सरसर्ती हामीले कालाजरमा बुझ्ने भनेको यति नै हो, एमसिक्यू पोइन्टमा आउने क्वेसनहरू यति नै हो, ठिक छ। अब हामी कुरा गर्दै थियौँ कि यो कालाजरको प्रकारहरू के के हुन्छ है, कति प्रकारको कालाजर हुन्छ। सबैभन्दा बढी लाग्ने भनेको भिसरल लेस्मेनियासिस है। भिसरल लेस्मेनियासिसको क्लिनिकल फिचर्स पनि हजुरहरू सबैलाई थाहा भइ नै सक्यो हैन। सबैभन्दा बढी देखा पर्ने भनेको चाहिँ भिसरल लेस्मेनियासिस हो। Is the most common form of kala-azar, ठिक छ। र भिसरल लेस्मेनियासिस नै सबैभन्दा बढी डेन्जर हुन्छ है त। मोस्ट डेन्जर फर्म अफ कालाजार भनेर सोध्यो भने भिसरल लेस्मेनियासिस हुन्छ, ठिक छ। किन त भिसरल लेस्मेनियासिस सबैभन्दा मोस्ट डेन्जर हुन्छ भने भिसरल लेस्मेनियासिसमा हामी क्लिनिकल फिचरमा के पढेको थियौँ त? त्यसमा ज्वरो आउँछ, बिरामीको एस्प्लिनोमेगाली हुन्छ, अनि त्यसपछि बिरामीलाई चाहिँ एनिमिया हुन्छ, लिम्फ नोडहरू बढ्छ, मल्टी सिस्टम इफेक्ट हुँदै जान्छ। त्यस कारणले गर्दा यो भिसरल भनेको अङ्गमा लाग्ने लेस्मेनियासिस सबैभन्दा बढी देखा पर्छ र सबभन्दा बढी डेन्जर हुन्छ भने पनि हो। मोस्ट डेन्जर फर्म अफ यो कालाजार सोध्यो भने भिसरल लेस्मेनियासिस नै हामीले चाहिँ भन्छौँ, ठिक छ। अर्को छ यो क्युटेनियस लेस्मेनियासिस। क्युटेनियस लेस्मेनियासिस हैन। क्युटेनियस लेस्मेनियासिस भनेको है, यो भनेको चाहिँ के हो भने भिसरल लेस्मेनियासिसकै कम्प्लिकेसन कुनै कुनै बिरामीलाई चाहिँ है, कुनै कुनै बिरामीलाई चाहिँ के हुन्छ भने यो क्युटेनियसमा पनि इफेक्ट हुन्छ, ठिक छ। र क्युटेनियस लेस्मेनियासिस तपाईँको मोस्ट कमन सोर्स भइदिन्छ कि, मोस्ट कमन सोर्स भनेर चाहिँ भइदिन्छ। सर्ने माध्यममा सबैभन्दा मोस्ट कमन चाहिँ कुन हो हैन, मोस्ट कमन भनेको चाहिँ कुन हो भन्यो भने क्युटेनियस लेस्मेनियासिस हो है त। अर्को जुन छ यहाँनिर यो डर्मल लेस्मेनियासिस। डर्मल लेस्मेनियासिस चाहिँ लेस कमन हो, धेरै बिरामीमा चाहिँ यो देखा चाहिँ पर्दैन है। सो कालाजरमा चाहिँ तपाईँहरूको सिलेबस अनुसार चाहिँ सोध्ने क्वेसन योभन्दा बढी चाहिँ छैन है, योभन्दा बढी चाहिँ आउँदैन। ल, अब अर्को भेक्टर बोर्न डिजिजमा चाहिँ धेरै इम्पोर्टेन्ट हामी पढ्छौँ एउटा नयाँ टपिक जसको नाम छ हात्तीपाइले रोग भनेर सुन्नुभयो होला तपाईँहरू हैन। लिम्फ्याटिक फाइलेरियासिस, लिम्फ्याटिक फाइलेरियासिस हैन, लिम्फ्याटिक फाइलेरियासिस, ठिक छ। ल, लिम्फ्याटिक फाइलेरियासिसलाई यसको अर्को नाममा हामीले के भनेर सुन्ने गरेका छौँ? लिम्फ्याटिक फाइलेरियासिसको केही जेनरल्स नामहरू छ जुन चाहिँ हामीले मोस्ट कमनली सुन्छौँ। भन्नुहोस् त, लिम्फ्याटिक फाइलेरियासिसको the most common name. Okay, lymphatic फाइलेरियासिसको most common name हामीले एलिफेन्टियासिस हैन, हात्ती पाइले रोग भनेर पनि बुझ्छौँ हैन त। र यो चाहिँ कस्तो प्रकारको डिजिज हो त हैन? लिम्फ्याटिक फाइलेरियासिस is, म तपाईँहरूलाई क्वेसन एउटा राख्छु, सबैजनाले अनिवार्य एन्सर दिनु होला है त। क्वेसन चाहिँ के छ भने एलएफ भनेको लिम्फ्याटिक फाइलेरियासिस is हैन, अनि बिचमा खाली ठाउँ छ र यो कस्तो प्रकारको रोग हो? अप्सनमा तपाईँको दिएको छ भाइरल है त, अर्को अप्सनमा छ ब्याक्टेरियल है, अर्को अप्सनमा छ फङ्गल, अर्को अप्सनमा छ हेलमिन्थिक। ओके, कस्तो प्रकारको रोग हो यो त भन्नुहोस् त? Viral, bacterial, fungal and then helminthic. Okay, ल धेरैजनाको सबैको सही एन्सर आइरहेछ है, सबैजनाको सही मत आइरहेछ। ओके, ल ल अप्सन डी धेरैजनाको अहिलेको इलेक्सन परिणाम जस्तै एउटै एउटै आइरहेछ है। ल ठिक छ। Lymphatic filariasis dot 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 disease. The lymphatic filariasis is helminthic disease हो। ओके, कस्तो प्रकारको रोग हो त? हेलमेन्थिक डिजिज हो। किन हेलमेन्थिक डिजिज हो यसको पनि हामीले अब एकछिनमा कजेटिभ एजेन्ट के हो यो कुरा पनि पढ्छौँ। त्योभन्दा अगाडि अलिकति थोरै हामीले केही बेसिक फ्याक्ट जानिहालौँ। यो लिम्फेटिक फाइलेरियासिसले गर्दा धेरै जसो बिरामीमा नि हात खुट्टाहरू सुनिने होइन, यो कसरी हरियो जान्छ यहाँबाट, धेरै बिरामीमा चाहिँ हात खुट्टा सुनिने, त्यसपछिबाट पुरुषहरूमा हाइड्रोसिल हुने होइन, टेस्टिसमा चाहिँ कलेक्सन हुने फ्लुइड, हाइड्रोसिल चाहिँ हुने होइन चाहिँ देखिन्छ। अरू अरू पनि डिफर्मिटीहरू सँगसँगै चाहिँ आउँछ, ठिक छ, अरू अरू पनि डिफर्मिटी चाहिँ सँगसँगै आउँछ। सो यो चाहिँ एउटा हेलमेन्थिक डिजिज हो होइन। र हाइड्रोसिल हुने, ठिक छ, हाइड्रोसिल हुने नेपालमा मोस्ट कमन कजेस, ठिक छ, most common causes of hydrocele in Nepal, most common causes of hydrocele in Nepal, ठिक छ। नेपालमा पुरुषमा जुन इफेक्ट छ हाइड्रोसिल हुने होइन, त्यसमा मोस्ट कमन कजेस भनेको के देखिएको छ भने यही देखिएको छ, lymphatic filariasis, lymphatic filariasis. Okay, अब अर्को कुरा, यो हात्तीपाइले डिजिजमा खुट्टाको स्वेलिङ हुन्छ हैन, खुट्टाको स्वेलिङलाई हामी के भन्छौँ त? पिडल एडिमा, ठिक त। पिडल एडिमा चाहिँ हामीले यो क्लिनिकल फिचरमा पाउँछौँ, ठिक छ। पिडल एडिमा भनेको खुट्टाको स्वेलिङ हुनु, ठिक छ। अब यो भनेको चाहिँ कसरी छुट्याउने कि कसैको खुट्टा स्वेलिङ भएको छ, फुलेको छ भने त्यो हाइड्रोसिलको के अरे यो लिम्फेटिक फाइलेरियासिसको कारणले हो कि मुटुको कारणले हो कि किडनीको कारणले हो, हैन। हात्तीपाइलेको रोगमा जुन पिडल एडिमा हुन्छ नि, त्यो भनेको तपाईँको नन पिटिङ हुन्छ, नन पिटिङ है, नन पिटिङ, ठिक छ। अब नन पिटिङ भनेको के हो भने हामीले थम फिङ्गरले थिच्दाखेरि त्यसमा खाल्डो नपर्ने इडिमालाई हामी के भन्छौँ त? नन पिटिङ इडिमा भन्छौँ, हैन। र अघि यहाँनिर एउटा फ्याक्ट यहाँ बताएको थिएँ कि the most common causes of hydrocele in Nepal, हैन, नेपालमा हाइड्रोसिल को मुख्य कारण भनेको लिम्फेटिक फाइलेरियासिस भनेर देखिएको छ, ठिक छ। अब यो कसरी भयो त सर भनेर पनि क्वेसन आउला। हात्तीपाइलेको क्लिनिकल फिचर जब हामी पढ्दै जान्छौँ नि, त्यो कहाँ कहाँ इफेक्ट गर्ने रहेछ, हैन, लिम्फेटिक सिस्टममा ब्लकेज गर्छ र ब्लकेज गरेपछि वाटरको एकुमुलेसन हुन्छ टिस्युमा, अर्गेनहरूमा, हैन। त्यस्तै महिलाहरूमा स्तनको साइज बढी हुने, युनिलेटरल, त्यो पनि बाइलेटरल होइन, एक साइडको मात्र। त्यस्तै हाइड्रोसिल बढ्ने, कसैको एउटा मात्र खुट्टा स्वेलिङ हुने, हैन, लिम्फ नोडहरू बढ्ने, भेरिकोज भेनको फिचर्सहरू आउने, यस्तो प्रकारको क्लिनिकल फिचरहरू यो लिम्फेटिक फाइलेरियासिस हात्तीपाइले रोगमा आउँछ, ठिक छ। एउटा यहाँ मेलमा के डाटा पाइएको छ नेपालमा भने पुरुषहरूमा कि हाइड्रोसिल टेस्टिसको चाहिँ के हुन्छ त, यो एक प्रकारको सर्जिकल कन्डिसन हो हैन, जसमा हामीलाई थाहा छ कि टेस्टिसको जुन लेयर हुन्छ त्यसमा वाटरको एकुमुलेसन हुन्छ हैन। तर हाइड्रोसिलमा वाटरको एकुमुलेसन नभएर लिम्फको एकुमुलेसन हुन जान्छ। लिम्फ पनि त वाटरी सब्सटान्सेस हो हैन, त्यसमा पनि लिम्फ्याटिक सिस्टममा ब्लकेज भएर के हुन जान्छ त, लिम्फको एकुमुलेसन हुन जान्छ र टेस्टिसको साइज बढ्छ। त नेपालमा देखिएको डाटा अनुसारले के भन्छ भने कि पुरुषहरूमा हाइड्रोसिल हुने अरू अरू पनि केही कारणहरू हुन्छन्, जसमा एउटा कारण यो लिम्फ्याटिक फाइलेरियासिस पनि हो, जुन चाहिँ सबभन्दा बढी मात्रामा देखिएको कारणमध्येको एक हो। जस्तो कि 10 जना व्यक्तिलाई हाइड्रोसिल भएको छ भने 7 जना व्यक्तिलाई यो हात्तीपाइलेकोले गर्दा, लिम्फ्याटिक फाइलेरियासिसको कारणले गर्दा भयो। 3 जना व्यक्तिलाई चाहिँ अरू अरू कारणले गर्दा, अदर कजेस। सो क्वेसन तपाईँको सोध्न सक्छ, most common causes of hydrocele in Nepal, त हात्तीपाइले, लिम्फ्याटिक फाइलेरियासिस इन्फेक्सन। ल अब चाहिँ बुझ्नुभयो त, क्लियर भयो सबैजनालाई? फर्स्ट टाइम थाहा पाए, ओके। ल फर्स्ट टाइम थाहा पाउनुभयो तर राम्रो कुरा थाहा पाउनु। अर्को कुरा गर्दै थियौँ हामीले, खुट्टाको स्वेलिङ हुन्छ, पिडल इडिमा हैन। पिडल इडिमा भनेको कस्तो इडिमा त, नन पिटिङ इडिमा हैन। र नन पिटिङ इडिमा पनि कस्तो त भन्दा युनिलेटरल। युनिलेटरल भनेको एक साइडमा हुने इडिमालाई हामी युनिलेटरल एडिमा भनेर भन्छौँ। जस्तो कि यहाँनिर जब हामी हात्तीपाइलेको बिरामीको जब यहाँ खुट्टा हेर्छौँ नि, हात्तीपाइलेको रोग भएको बिरामीको जब हामी खुट्टा हेर्छौँ, त्यो खुट्टाको इक्जामिनेसन गर्दाखेरि यो जुन सुनिएको छ नि खुट्टा, हामीले आफ्नो औँलालाई थिचेर यहाँ पिटिङ हो कि नन पिटिङ हो भनेर चेक गर्छौँ, त्यसमा नन पिटिङ हुन्छ, थिच्दाखेरि खाल्डो यसमा पर्दैन, तैपनि स्वेलिङ भएको हुन्छ। दुइटै खुट्टामा हुन्छ कि एउटा खुट्टामा हुन्छ? हात्तीपाइलेको केसमा मोस्ट कमनली देखा पर्ने 100 जना बिरामीमा 90 जनालाई चाहिँ एउटा खुट्टामा मात्र स्वेलिङ भएको देखा पर्छ। तर यो होइन कि अरू खुट्टामा हुँदैन, दुइटैमा हुन सक्छ है, दुइटैमा चाहिँ हुन सक्छ। जुम युजर कसको नाम हो, हजुरको नाम राख्नु होला, धेरै उल्टो उल्टो कमेन्ट गर्नुहुन्छ यार तपाईँ त। कुनै पनि चिजलाई पोजिटिभ वेमा चाहिँ के गर्नु पर्यो, तपाईँ एक्सेप्ट गर्नु पर्यो क्लासको मेटरहरू। मैले प्रायः तपाईँको कमेन्ट हेरिरहेको हुन्छु होइन, तपाईँलाई पढ्ने इच्छा नभएको हो कि होइन। यहाँ कुरा गर्दैछु मोस्ट कमन तपाईँको clinical appearance. Most common clinical appearance भनेको युनिलेटरल, ओके, र नन पिटिङ। तपाईँले यहाँ फ्याट्ट कमेन्ट गर्दै हुनुहुन्छ बोथ, यो भनेको त मिलेन नि यार। तपाईँले कुरालाई टिप्नुहोस्, एक्सेप्ट गर्नुहोस् कि तपाईँ बढी जान्नु भएको हो कि होइन। ल यति कुरा चाहिँ के गर्नु पर्यो त, हामीले टिप्नु पर्यो है। कस्तो प्रकारको एडिमा त, नन पिटिङ एडिमा, ठिक छ। युनिलेटरल कि बाइलेटरल एडिमा त मोस्ट कमन चाहिँ के त भन्दा युनिलेटरल एडिमा है, मोस्ट कमन। ओके ल, मोड अफ ट्रान्समिसन चाहिँ के हुन्छ है त? मोड अफ ट्रान्समिसन कसरी चाहिँ यो लिम्फेटिक फाइलेरियासिस डिजिज चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ त हैन? मोड अफ ट्रान्समिसन चाहिँ के हो त यसको? मोड अफ ट्रान्समिसन भनेको यो चाहिँ भेक्टर बर्न हो हैन, भेक्टर बर्न हो। यो पनि एउटा मस्किटोको बाइटबाटै सर्छ, जुन मस्किटोको नाम चाहिँ के हो त? क्युलेक्स मस्किटो है। अब क्युलेक्स मस्किटोमा पनि फिमेल क्युलेक्स मस्किटो, ठिक छ।
क्युलेक्स मस्किटोको बाइटबाट चाहिँ सर्छ। ल, प्रतिभा शाहले सोध्नु भएको छ कि नन पिटिङको बारेमा फेरि भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ है। नन पिटिङ भनेको चाहिँ के त हैन, जस्तो कि यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको होला, यो एउटा व्यक्तिको चाहिँ खुट्टा स्वेलिङ छ हैन, हात्ती पाइलेको यो कारणले गर्दा, इन्फेक्सनले गर्दा हैन, लिम्फेटिक फाइलेरियासिसले गर्दा यो लेफ्ट खुट्टाभन्दा यो राइट खुट्टामा स्वेलिङ छ हैन। अब स्वेलिङमा हामीले अन the examination गर्दाखेरि हैन, विशेष गरेर एन्टर टिबियल साइडमा हामी आफ्नो थम फिङ्गरले यहाँनिर प्रेस गरेर हैन के गर्छौँ त, हामीले चाहिँ यहाँनिर आफ्नो थम फिगरले प्रेस गर्छौँ, ठिक छ। अब यहाँनिर चाहिँ खाल्डो पर्यो भने त्यो भनेको पिटिङ इडिमा भयो है त। अनि प्रेस गर्दाखेरि त्यहाँ खाल्डो परेन भने त्यसलाई हामी के भन्छौँ त, नन पिटिङ भन्छौँ। नन भनेको पिटिङ नभएको, खाल्डो नपरेको इडिमालाई हामीले के भन्छौँ त, नन पिटिङ इडिमा भनेर चाहिँ भन्छौँ। ल, प्रतिभाले बुझ्नुभयो त? नबुझेको कुराहरू यसै मेसेज गर्नुहोस् ल। हो त तपाईँले सोध्छ कि हात्ती पाइलेको रोगमा है, तपाईँले सोध्न सक्छ कि हात्ती ओके ओके ल, हात्ती पाइलेकोमा चाहिँ पिटिङ इडिमा हुन्छ कि नन पिटिङ इडिमा हुन्छ हैन? त यसमा चाहिँ के भयो त, नन पिटिङ इडिमा भयो। ल, इन्कुबेसन पिरियड चाहिँ कति हुन्छ? इन्कुबेसन पिरियड लिम्फेटिक फाइलेरियासिसको इन्कुबेसन पिरियड भनेको 8 to 16 months हुन्छ है त। 8 देखि लिएर 16 महिनासम्म के हुन्छ त यसको इन्कुबेसन पिरियड हुन्छ है। अब चाहिँ हामी कुरा गरौँ के को त भने यसको क्लिनिकल फिचरको है। ल, सबैजनाले मेसेज गर्नु होला है। अब क्वेसन छ एउटा, क्लिनिकल फिचर हात्ती पाइलेको के हुन्छ त? धेरै जसो बिरामीमा के क्लिनिकल फिचर हुन्छ भन्नुहोस् त? क्लिनिकल फिचर्स, क्लिनिकल फिचर्समा केही स्टेजेसहरू हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भने एउटा यस्तो स्टेज जसमा साइन एन्ड सिम्टम्स नै देखा पर्दैन। सुरु सुरुमा यदि लिम्फेटिक फाइलेरियासिसको इन्फेक्सन भयो भने सुरु सुरुमा त क्लिनिकल फिचर्स नै देखा पर्दैन है, जसलाई चाहिँ हामी के भन्छौँ त भने जसलाई हामीले एसिम्प्टोमेटिक है त, एसिम्प्टोमेटिक भनेर चाहिँ भन्छौँ। सुरु सुरुमा लक्षण नै नदेख्ने हात्ती पाइलेको इन्फेक्सन हुन्छ, जसमा हामी के भन्छौँ त एसिम्प्टोमेटिक भन्छौँ है त। अर्को एउटा टर्म छ के भने ए माइक्रोफाइलेरिया, ए माइक्रोफाइलेरिया है। अब ए भनेको चाहिँ के हुन्छ भने माइक्रोफाइलेरिया एब्सेन्ट भएको, लक्षण नै नदेख्ने र माइक्रोफाइलेरिया ब्लडमा नदेखा पर्ने, त्यसलाई हामी के भन्छौँ त एसिम्प्टोमेटिक ए माइक्रोफाइलेरिया भनेर चाहिँ भन्छौँ है। अब यो बुझ्नुभन्दा अगाडि केही यो पोजिटिभ एजेन्ट है त, लिम्फेटिक फाइलेरियासिसको पोजिटिभ एजेन्ट चाहिँ के हो त हैन? लिम्फेटिक फाइलेरियासिसको पोजिटिभ एजेन्ट के होला? यसको पोजिटिभ एजेन्ट चाहिँ के हो भने विचेरिया है, विचेरिया ब्यानक्रोफ्टाई है त। लिम्फेटिक फाइलेरियासिसको पोजिटिभ एजेन्ट विचेरिया ब्यानक्रोफ्टाई, जुन चाहिँ मोस्ट कमन है, मोस्ट कमन कजेज अफ लिम्फेटिक फाइलेरियासिस हो, ठिक छ। अर्को के त? ब्रुजिया मलाई, ब्रुजिया मलाई र अर्को के त? ब्रुजिया टिमोरी है। केही पोजिटिभ एजेन्टहरू छन् जसमा सबभन्दा बढी है त लिम्फेटिक फाइलेरियासिस गराउने भनेको हाम्रो कन्ट्रीमा देखिने भनेको चाहिँ कुन त? विचेरिया ब्यानक्रोफ्टाई, जुन चाहिँ के हो भने एक प्रकारको वर्म जस्तै हुन्छ है त, वर्म जस्तै हुन्छ र हाम्रो लिम्फेटिक सिस्टममा यसले ब्लकेज गर्ने काम चाहिँ गर्छ, लिम्फेटिक ड्रेनेजमा ब्लकेज गर्ने काम गर्छ। र ब्लक भएपछि के हुन्छ तपाईँ हामीलाई थाहा छ होइन, ब्लक भएपछि के हुन्छ त? अब्स्ट्रक्सन हुन्छ र त्यहाँ स्वेलिङको कुराहरू हुन्छ है। अब क्लिनिकल फिचर, लक्षण चाहिँ कस्तो कस्तो आउँछ त भन्दा एउटा स्टेज जसमा चाहिँ लक्षण नै हुँदैन त्यसलाई हामीले एसिम्टोमेटिक भन्यौँ र अर्को के त? ए माइक्रोफाइलेरिया, जसमा त्यसको माइक्रोफाइलेरिया नै के भयो त? एब्सेन्ट भयो ब्लडमा हैन। यो स्टेजमा के हुने भयो? नो साइन एन्ड सिम्टम है, नो साइन एन्ड सिम्टम्स है त, no sign and symptoms and parasite not seen in the blood, parasite not seen in the blood, ठिक छ। सबभन्दा बढी बिरामीमा देखा पर्ने भनेको सुरुको स्टेजमा त केही लक्षणै हुँदैन, हात्तीपाइलेको इन्फेक्सन ब्लडमा चाहिँ भएको हुन्छ तर लक्षण नै हुँदैन, ब्लड टेस्ट गर्दा पनि त्यो देखा चाहिँ पर्दैन। दुईटा कुरा भयो, asymptomatic, a microfilaria, no sign and symptoms and parasite not seen in the blood, एउटा यो चाहिँ भयो है त। अब यसपछि चाहिँ अर्को स्टेजेस के हुन्छ त भने जब समस्या बढ्दै जान्छ त्यसमा चाहिँ के हुन्छ भने एसिम्टोमेटिक है त। दोस्रो स्टेजमा पनि लक्षण चाहिँ हुँदैन तर ब्लड टेस्ट गर्दाखेरि के भेट्छ भने माइक्रोफाइलेरिया चाहिँ भेट चाहिँ पर्छ, माइक्रोफाइलेरिया चाहिँ फेला पर्छ ब्लडमा, एसिम्टोमेटिक माइक्रोफाइलेरिया, ठिक छ। अब यसमा चाहिँ के हुने भयो त? यसमा एसिम्टोमेटिक भनेको छ भने no sign and symptoms, asymptomatic भनेको छ भने no sign and symptom and parasite seen in the blood, parasite seen in the blood. Main कुरो हामीले यो चाहिँ याद गर्नु पर्यो। मेन चाहिँ हामीले यो चाहिँ याद गर्नु। एसिम्टोमेटिकमा सिम्टम नहुने, ए माइक्रोफाइलेरिया भनेको ब्लडमा माइक्रोफाइलेरिया नभेट्ने, माइक्रोफाइलेरिया भनेको ब्लडमा यो माइक्रोफाइलेरिया पारासाइट चाहिँ भेट्ने है त। ल, अब अर्को चाहिँ के हुन्छ भने एक्युट मेनिफेस्टेसन। अब यसपछि चाहिँ के हुन्छ? एक्युट मेनिफेस्टेसन, ठिक छ। अब एक्युट मेनिफेस्टेसनमा चाहिँ के हुन्छ भने सुरुको अवस्थामा हाम्रो जति पनि यो लिम्फ नोडहरू छन् जसले हामीलाई के गर्छन् त, लिम्फ नोडले इम्युनिटी प्रदान गर्छ हैन, जति पनि लिम्फ नोडहरू छन् त्यसमा चाहिँ इन्फेक्सन हुन्छ, लिम्फ एडेनाइटिस, ठिक छ। यो भनेको चाहिँ के हो त? लिम्फ नोडको इन्फ्लामेसन हो है, इन्फ्लामेसन अफ लिम्फ नोड, ठिक छ। अर्को कुरा लिम्फेन्जाइटिस, लिम्फेन्जाइटिस, ठिक छ। लिम्फेन्जाइटिस भनेको लिम्फ भेसेलको इन्फेक्सन अथवा इन्फ्लामेसन हो, इन्फ्लामेसन अफ लिम्फ भेसेल, ठिक छ। एक्युट मेनिफेस्टेसन भनेको यसमा साइन एन्ड सिम्टम पनि हुने भयो है, अनि त्यसपछि प्यारासाइट ब्लडमा पनि भेट्ने भयो, एन्ड प्लसमा चाहिँ के हुने भयो त भन्दा प्लसमा इन्फेक्सनहरू पनि देखा पर्ने, साइन एन्ड सिम्टम पनि देखा पर्ने भयो, जस्तो कि लिम्फेडिनाइटिस र लिम्फेन्जाइटिस पनि देखा पर्ने भयो।
है। ल, अब चाहिँ हामी कुरा गरौँ, त्यसपछि अरू फिचर्सहरू पनि आउन थाल्छ। यो बढ्दै गयो भने केही क्रोनिक मेनिफेस्टेसनहरू, पछि पछिलाई डिसेबिलिटी गराउने फिचरहरू पनि आउन थाल्छ, ठिक छ? क्रोनिक फिचर्स हैन। त क्रोनिक फिचर्समा चाहिँ के त? काइल्युरिया, काइल्युरिया। ल, काइल्युरिया भने के हो थाहा छ हजुरहरूलाई? मेसेज गर्नुहोस् त। के हो सर यो भने बुझिनँ मैले, कुन चाहिँ बुझ्नु भएन दिपिकाले भन्नुहोस् त। क्लिनिकल फिचर बुझ्नु भएन कि? मिल्क जस्तो युरिन हुनु काइल्युरिया। काइल्युरिया भनेको युरिनमा चाहिँ लिम्फ प्रेजेन्स हुनु है। काइल्युरिया भनेको के हुन्छ त भने पिसाब जाँच गराउँदाखेरि हैन, लिम्फ भनेको एउटा फ्लुइड नै हो जुन चाहिँ लिम्फेटिक भेसलमा हुन्छ, लिम्फ ग्ल्यान्डले त्यसलाई सेक्रेट गर्छ हैन। यो भनेको चाहिँ के हो त? लिम्फ प्रेजेन्स इन युरिन है त, लिम्फ प्रेजेन्स इन युरिन, यसलाई हामी के भन्छौँ त? काइल्युरिया भनेर चाहिँ भन्छौँ। त यो चाहिँ सोध्न सक्छ हजुरहरूले इक्जाममा कि काइल्युरिया कुन डिजिजमा देखा पर्छ भनेर सोध्न सक्छ है। त काइल्युरिया कुन डिजिजमा देखा पर्ने रहेछ त? एलिफेन्टियासिस हैन, लिम्फेटिक फाइलेरियासिसमा देखा पर्ने रहेछ। मिल्क होइन, लिम्फ, लिम्फ देखा पर्नु, मिल्क होइन। युरिनमा मिल्क दुध त आउँदैन, लिम्फ प्रेजेन्स हुनु है। यो भनेको क्रोनिक फेजहरूमा चाहिँ आउन थाल्छ, ठिक छ। त्यसपछि क्रोनिक फेजमा खुट्टामा भएको लिम्फ भेसलहरू अब्स्ट्रक्सन भएर खुट्टा चाहिँ सुनिँदै जान्छ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त? एलिफेन्टियासिस है, एलिफेन्टियासिस भन्छ हैन। त हात्तीको जस्तो खुट्टा सुनिनु हैन, त्यसलाई एलिफेन्टियासिस भन्छ। जुन चाहिँ फाइलेरियासिस डिजिजको मेन फिचर, मुख्य फिचर यो भयो कि हात्तीपाइलेकै डायग्नोसिस हुन्छ भनेर भन्छ। त मेन फिचर भयो तपाईँको एलिफेन्टियासिसको के हो भने त लिम्फेटिक फाइलेरियासिसको खुट्टा सुनिनु, एलिफेन्टियासिस हुनु क्रोनिक फिचरहरूमा। हाइड्रोसिल पनि हुन्छ, हाइड्रोसिल हैन। त्यसपछि महिलाहरूमा ब्रेस्टको इन्लार्जमेन्ट पनि यो क्रोनिक फिचरहरूमा चाहिँ आउन थाल्छ, ठिक छ। धेरैजसो हात्तीपाइलेको बिरामीको के हुन्छ भने नि, जब ब्लड इन्भेस्टिगेसन गर्नुभयो भने हैन, ब्लड इन्भेस्टिगेसन गर्दाखेरि अब यो प्यारासाइटिक डिजिज हो, प्यारासाइटिक डिजिज भएको कारणले गर्दा यसमा के हुन्छ त भने ब्लडमा इस्नोफिल चाहिँ धेरै बढेको हुन्छ है। इस्नोफिल लगभग 4 गुणा 5 गुणा चाहिँ बढेको हुन्छ, ठिक छ। त्यसलाई चाहिँ के भनिन्छ भने इस्नोफिलिया भनेर चाहिँ भन्छ। हात्तीपाइलेको समस्यामा यो इस्नोफिलिया पनि आउँछ, ट्रपिकल इस्नोफिलिया। ल, अब हामी कुरा गरौँ कि हात्तीपाइले रोग कसरी डायग्नोसिस हुन्छ। इन्भेस्टिगेसनमा दुईटा जाँच हुन्छ, एउटा थिक एस्मियर र थिन एस्मियर।
स्मियर र थिन स्मियर चाहिँ बेस्ट हो र यो गोल्ड स्ट्यान्डर्ड पनि हो। गोल्ड स्ट्यान्डर्ड मेन जाँच यही हो, ठिक छ। तर अर्को चाहिँ टेस्टको नाम चाहिँ के हो भने अर्को टेस्ट पनि हो मेम्ब्रेन फिल्टर कन्सन्ट्रेसन टेस्ट। ठिक छ। यो चाहिँ ब्लड टेस्टबाट यो पनि हुन्छ। यसको लागि ब्लड स्याम्पल चाहिन्छ र यो भनेको चाहिँ ब्लड स्याम्पल जुन छ नि, यसको टाइमिङ धेरै महत्त्वपूर्ण हुन्छ है। कुन बेलामा चाहिँ ब्लड स्याम्पल लिने भन्ने कुरा एकदम धेरै महत्त्वपूर्ण हुन्छ, टाइमिङ, ठिक छ। त्यो भने तपाईँको 8:30 देखि लिएर हैन 12 बजेसम्म, ए 12 बजेसम्म, अब 8:30 बेलुकाको है त सम्म लिन मिल्यो हैन। अथवा अर्को चाहिँ कुन टाइमिङ छ त भन्दाखेरि भने अर्को भने रातिको 10 बजेदेखि 10 PM देखि लिएर 10 गर्नु पर्यो त ब्लड स्याम्पल लिएर टेस्ट चाहिँ गराउनु पर्ने हुन्छ। अब यसको पनि केही साइन्टिफिक रिजनहरू छ है, यसको पनि साइन्टिफिक रिजन छ। यो रातिमा किन लिनुपर्छ त भन्दा बडी रेस्टमा भएपछि त्यो पारासाइट इजिली है, किनभने यो लिम्फेटिक भेसलमा जाने अर्ग्यानिजम हो, तर बडी रेस्टमा भएपछि त्यो ब्लडमा पनि देखा चाहिँ पर्छ है त। तर बडी यदि मुभमेन्ट अवस्थामा छ भने त्यो लिम्फेटिक फाइलेरियासिस कतै ब्लड लेभलमा चाहिँ देखा पर्दैन, ठिक छ। सो यसको बेस्ट टाइमिङ स्याम्पल लिनु भनेको रात्रिमा हो। ट्रिटमेन्ट भन्दा यसको प्रिभेन्सन चाहिँ बेस्ट हो है त। यसको चाहिँ प्रिभेन्टिभ मेजर नै बेस्ट हो, ठिक छ। प्रिभेन्टिभ मेजरको पार्टहरू नै इम्पोर्टेन्ट, मस्किटो कन्ट्रोल गर्ने हैन। नेपालमा लिम्फेटिक फाइलेरियासिसको रोकथाम गर्नको लागि चाहिँ नेपाल गभर्मेन्टले ल्याएको चाहिँ रणनीति भनेको चाहिँ के हो भने mass drug administration, mass drug administration हो है त। आम औषधि अभियान भनेर चाहिँ यसलाई भन्छ मास ड्रग एडमिनिस्ट्रेसन, ठिक छ। मास ड्रग एडमिनिस्ट्रेसनमा तपाईँको मोस्टली तीनवटा औषधिको कम्बिनेसन हुन्छ, ठिक छ। र सबभन्दा बेस्ट र फर्स्टमा राख्ने डेक, जसको पुरा नाम चाहिँ के हो भने डाइथाइल कार्बामाजेपिन है त। डेक औषधि जुन चाहिँ कति एमजीको ट्याब्लेटमा आउँछ भने 100 एमजीको ट्याब्लेटमा आउँछ डेक औषधि। त्यसपछि के त भन्दा अल्बेन्डाजोल कति एमजीको फर्ममा आउँछ भने 400 एमजी। र अर्को भनेको आइभरमेट्रिन, आइभरमेट्रिन हैन, आइभरमेट्रिन 3 एमजीमा आउँछ, ठिक छ। यो तीनवटा औषधि चाहिँ के गर्नुपर्छ त भने ठिक छ। अब यो चाहिँ के छ त मास ड्रग एडमिनिस्ट्रेसनको प्रिभेन्टिभ, यो लिम्फेटिक फाइलेरियासिसको प्रिभेन्टिभ मेजर भनेको के भयो त मास ड्रग एडमिनिस्ट्रेसन। एमसिक्यू पोइन्टमा धेरै गाह्रो सोध्दैन तपाईँहरूलाई कि एमडिए केसँग सम्बन्धित छ, एमडिए केसँग सम्बन्धित छ भनेर सोध्छ हैन। एमडिए तपाईँको फाइलेरियासिसको प्रिभेन्सनसँग सम्बन्धित रहेको छ। मास ड्रग एडमिनिस्ट्रेसन भनेर जसलाई चाहिँ हामी भन्छौँ है, मास ड्रग एडमिनिस्ट्रेसन, ठिक छ। यी औषधिहरू चाहिँ हात्तीपाइले रोग निवारणको लागि समुदायमा 2 वर्षभन्दा माथिको बच्चालाई र एडल्टलाई है त, मोर देन 2 इयर्स उमेर समूहलाई चाहिँ खुवाइन्छ, ठिक छ, एकर्डिङ टु एज। र आइभरमेट्रिन भनेको चाहिँ हाइटको आधारमा है, आइभरमेट्रिन भनेको हाइटको आधारमा। अब यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छैन, त्यति धेरै सोध्दैन। जस्ट मास ड्रग एडमिनिस्ट्रेसनमा प्रयोग हुने औषधि चाहिँ इक्जाममा सोध्न चाहिँ सक्छ है। अब रह्यो कुरा, यदि कसैले हात्तीपाइले लागियो भने, डायग्नोसिस भयो भने है त, हात्तीपाइले डायग्नोसिस नै भयो भने यसलाई चाहिँ हामी कसरी ट्रिटमेन्ट गर्ने त? ट्रिटमेन्ट अफ फाइलेरियासिस हैन, treatment of filariasis according to symptom हैन, सिम्टमको आधारमा सिम्टोमेटिक म्यानेजमेन्ट गर्नु पर्यो हैन। तर मेडिसिनको कुरा गर्नुहुन्छ भने डेक नै चोइस हो, DEC is choice of drug. र डेकको फुल फर्म यहाँनिर छ डाइथाइल कार्बामाजिपिन, डाइथाइल कार्बामाजिपिन हैन। DEC is a choice of drug हो है। यसको डोज हुन्छ 12 दिनदेखि लिएर 18 दिनसम्म खुवाइन्छ, तर नर्मली 12 दिनसम्म खुवाउनु पर्छ भनेर भन्छ। कार्बामाजिन है। डोज भनेको चाहिँ कति हुन्छ भने 6 mg per kg body weight, per kg body weight चाहिँ यसको डोज हुन्छ। पर ओरल खुवाउनु पर्यो, पर ओरल। र कति दिनसम्म त 12 डेजसम्म, 12 दिनसम्म चाहिँ खुवाउनु पर्यो हामीले है। यसरी चाहिँ यसको के गरिन्छ त भन्दाखेरि भने ट्रिटमेन्ट चाहिँ गरिन्छ है। तर ट्रिटमेन्टले चाहिँ के हो भने नि, जुन डिफर्मिटीहरू भएको हुन्छ नि, जुन डिफर्मिटी अथवा जुन डिसएबिलिटी, अब खुट्टा सुनिसक्यो हैन, अब यो औषधि खुवाउँदाखेरि त्यो हात्तीको जस्तो भएको खुट्टाको रिकभरी चाहिँ हुँदैन है। अब पूर्ण पहिला जस्तो फर्केर चाहिँ त्यो आउँदैन, एकचोटि स्वेलिङ भयो भने भयो, तर अब चाहिँ कम्प्लिकेसनतिर लान दिँदैन भन्ने कुरा चाहिँ हो है। डिफर्मिटी एन्ड डिसेबिलिटी तपाईँको can not be है त, can not be reverse by DEC, ठिक छ। डेक औषधिले चाहिँ डिफर्मिटी र डिसेबिलिटी चाहिँ रिभर्स गर्न चाहिँ सक्दैन है। र अलिकति हामीले यो मोस्ट इम्पोर्टेन्टली एकचोटि एचएको इक्जाममा चाहिँ सोधेको थियो कि मास ड्रग अभियानमा, एमडिए अभियानमा हैन, कति चाहिँ ट्याब्लेट खुवाउनु पर्छ भनेर चाहिँ एकचोटिलाई चाहिँ यो सोधे रहेछ, ठिक छ। त मास ड्रग अभियानमा चाहिँ के हुन्छ भने यो उमेरको आधारमा है त, उमेरको आधारमा खुवाइन्छ, ठिक छ। 2 देखि लिएर 5 वर्षसम्मको एज हैन, अर्को भनेको 6 देखि लिएर 14 वर्षसम्मको एज हैन, र अर्को भनेको चाहिँ तपाईँको मोर देन 14 है त, मोर देन 14 हैन। यसरी चाहिँ उमेरको आधारमा कति कति यो डाइथाइल कार्बामाजिन र कति कति अल्बेन्डाजोल खुवाउने भन्ने चाहिँ हुन्छ है। एबिजेड भनेको मैले अल्बेन्डाजोल लेखेको हो। र याद गर्नुहोला, यो डेक भन्ने कति एमजीमा आउँछ त, यो 100 एमजीमा आउँछ है। र एबिजेड भनेको अल्बेन्डाजोल सबैले थाहा होला, यो चाहिँ 400 एमजीमा आउँछ है। 2 देखि 5 वर्षसम्मको उमेरलाई डाइथाइल कार्बामाजिन भनेको चाहिँ तपाईँको 1 ट्याब्लेट र अल्बेन्डाजोल 1 ट्याब्लेट, ठिक छ।
6देखि 14 वर्षलाई चाहिँ डेक भनेको 2 ट्याब्लेट, अल्बेन्डाजोल भनेको 1 ट्याब्लेट, ठिक छ। डेक भनेको 3 ट्याब्लेट मोर देन 14 इयरको एजलाई र अल्बेन्डाजोल भनेको 1 ट्याब्लेट, ठिक छ। अल्बेन्डाजोल सबै उमेर समूहलाई चाहिँ एक एक ट्याब्लेट हुन्छ। यो डाइथाइल कार्बामाजिन चाहिँ बढ्दै जान्छ 1, 2 र 3 है। यो उपचारको लागि हो कि रोकथामको लागि हो? त पुरै समुदायलाई प्रिभेन्ट गर्नको लागि यो आम औषधि अभियान, मास ड्रग एडमिनिस्ट्रेसन चलाउँछ गभर्मेन्टले। र त्यसपछि 5 साइकल चलाइसकेपछि वर्षै पछि टास्क सर्वे हुन्छ। टास्क सर्वेमा हेर्छ कि फाइलेरियासिसको केस छ कि छैन। यदि छैन भने त्यो जिल्लालाई टास्क सर्वे पास गर्छ र त्यसपछि त्यो चाहिँ चलाउनु पर्दैन है। यो लिम्फेटिक फाइलेरियासिस कन्ट्रोल प्रोग्राममा हामीले यसको बारेमा पनि हेल्थ प्रोग्राम पढाइ भयो भने त्यसमा पढ्नेछौँ है। ल, आजको लागि चाहिँ हामीले क्लास यति नै राख्छौँ है। ल, केही कुराहरू छ भने चाहिँ कमेन्टमा राख्नु होला है त। केही सोध्नु पर्ने प्रश्नहरू अथवा केही इन्क्वायरीहरू छ? एनाटोमी कहिलेदेखि स्टार्ट हुन्छ त्यो एकचोटि प्रशासनको नम्बर होला एडमिनको, त्यसमा सोध्नु होला। कति गाह्रो छ सर? गाह्रो छैन, पढ्दै जानुभयो भने इजी हुँदै जान्छ। नेक्स्ट क्लास आज छैन, भोलिबाट हुन्छ होला नेक्स्ट क्लास। कि एकचोटि एडमिन सरले के इन्फर्मेसन गर्नुहुन्छ ग्रुपमा, त्यही अनुसार चाहिँ जोइन हुनु होला। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। कन्ट्राइन्डिकेसन्स भनेको यो जुन कन्ट्राइन्डिकेसन्स भनेको मास ड्रग एडमिनिस्ट्रेसनको लागि 2 वर्षभन्दा मुनिको बालबालिकालाई एमडिए खुवाउन मिल्दैन, प्रेग्नेन्ट महिलालाई एमडिए खुवाउन मिल्दैन र बेड रिडेन पेसेन्ट जुन चाहिँ दीर्घ बिरामी बेडमा थला परेको छ भने त्यो बिरामीलाई पनि एमडिए खुवाउन मिल्दैन। क्लिनिकल फिचर्समा अब जेनरल हामी कुरा गर्दाखेरि क्लिनिकल फिचरमा तपाईँको इक्जाम प्याटर्न अफ भ्यूले मैले बताएको हो है। क्लिनिकल फिचरमा पहिलो कुरा के छ भने कि ल्याबमा टेस्ट गर्दाखेरि त्यसको जुन कजेटिभ एजेन्ट हुन्छ नि त्यो ब्लडमा भेट्दैन, त्यसलाई भनिन्छ ए माइक्रोफाइलेरिया। ए भनेको एब्सेन्ट र माइक्रोफाइलेरिया भनेको फाइलेरियाको प्यारासाइट, ठिक छ। एसिम्टोमेटिक ए माइक्रोफाइलेरिया, सिम्टम पनि नहुने, ब्लडमा पनि नदेखिने। अर्को भनेको एसिम्टोमेटिक अनि माइक्रोफाइलेरिया, सिम्टम पनि नहुने र तर ब्लडमा माइक्रोफाइलेरिया चाहिँ भेट्ने, ठिक छ। एक्युट मेनिफेस्टेसन त्यसपछि आउँछ। एक्युट भनेको त्यसपछि आउने एक्युट सडन फिचर्सहरूमा लिम्फ नोडहरू बढ्ने, गाठागुठी चाहिँ दुख्ने, त्यसपछिबाट के हुने त लिम्फेन्जाइटिस हुने, फिभरहरू आउने, खोकी लाग्छ होइन, यो फिचरहरूमा चाहिँ आउँछ। यसलाई हामीले लेख्दाखेरि लिम्फेडिनाइटिस र लिम्फेन्जाइटिस भनेर चाहिँ भन्छौँ। त्यसपछि के आउँछ भने क्रोनिक फिचरमा तपाईँको मोस्ट इम्पोर्टेन्ट काइलुरिया है, युरिनमा लिम्फको चाहिँ प्रेजेन्स हुनु जसलाई हामीले काइलुरिया भन्छौँ। एलिफेन्टियासिस हात्ती जस्तो खुट्टा हुने, हाइड्रोसिल हुने, ब्रेस्ट इन्लार्जमेन्टहरू हुने, यो भनेको क्रोनिक फिचर भयो। अर्को क्वेसन आएको छ कालाजरको इन्क्युबेसन पिरियड हैन। कालाजरको इन्क्युबेसन पिरियड यहाँ छुटेको हो र, ल यहाँ लेखिहाल्नुहोस्। कालाजरको इन्क्युबेसन पिरियड 1 to 4 month, 1 to 4 months हुन्छ, 1देखि 4 महिनाको हुन्छ। अनि एकजनाको छुटेको छ के भने कोजेटिभ एजेन्ट यहाँनिर छ, लेख्नु होला अथवा नोट पनि होला तपाईँलाई पठाएको मैले। कोजेटिभ एजेन्टमा Wuchereria bancrofti most common causes हो, ब्रुजिया मलाई ब्रुजिया टेमोरी। ल यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद, गुड नाइट। कविता नेपाली, कालाजारको incubation period 1 to 4 month, 1देखि 4 महिनासम्म